दुईटै अज्ञानीहरू मुक्त हुँदैनन् भनेर भन्ने छ, जसको चिन्तन मिलाउने तागत कपिल मुनिसँग छ। यसरी सैद्धान्तिक संवाद गर्न पाइयो भने विद्यार्थीहरूको दिमाग चाहिँ फराकिएर जान्छ। जो राजनीतिक मुठभेडको परिवेश हुन्छ, सैद्धान्तिक कथित सैद्धान्तिक मुठभेड, त्यो मुठभेडबाट बच्न सक्ने सम्भावना छ। त्यही दशा नेपाली काङ्ग्रेसको निम्ति होला, त्यही दशा अरू अरूको निम्ति होला। मैले चाहिँ यो ढङ्गबाट विद्यार्थीहरूले राजनीतिक अभ्यास गरोस् भन्ने सोच्छु। त्यसपछि सँगसँगै गएर अर्को अभ्यास के गरोस् भनेर भनेदेखि जनता जनार्दनको मुद्दा ल्याउने र त्यसलाई कसरी समाधान गर्ने भन्ने बारेमा उसले चाहिँ पार्लियामेन्ट्री अभ्यास क्याम्पस क्याम्पसमा गरोस्। क्याम्पस क्याम्पसमा विद्यार्थीको पार्लियामेन्ट होस्। त्यो पार्लियामेन्ट भनेर चाहिँ कस्तो खालको भनेदेखि जहाँ विद्यार्थीले गरिबका कुराकानी ल्याउला, दलितका कुराकानी ल्याउला, मधेसीका कुरा ल्याउला, मुस्लिमको ल्याउला, महिलाको ल्याउला, हिमाली भेगको ल्याउला, जनजातिको ल्याउला, उनका मुद्दा के हुन् त साँच्चै? ती मुद्दा म चाहिँ नि सांसद भएँ भने के गर्छु, म प्रदेश सांसद भएँ भने के गर्छु, म पालिकाको अध्यक्ष भएँ वा उपाध्यक्ष भएँ, सदस्य भएँ भने के गर्छु भन्ने किसिमको अभ्यास उसले त्यहाँ चाहिँ गरोस्। तत्काल गर्न सक्छ, सबभन्दा राम्रो। गर्न सक्दैन त्यो अर्को किसिमको कुरा हुन्छ, उसको निम्ति सोच बन्ने बाटो चाहिँ हुन्छ। अर्को कुरा के हो भने विद्यार्थीले जहिले पनि कमाउने कुराकानी गरिरह्यो, यो शिक्षा बेरोजगार भयो भन्ने सिल्लीहरूको जमातमा, मैले सिल्ली शब्द नै प्रयोग गरेँ, जानी जानी नै गरे हो, त्यो सिल्लीहरूको जमातमा विद्यार्थीले पनि त्यही गीत गायो। उसलाई चाहिँ नि म सक्छु, म युवा हुँ, म चाहिँ नि विकल्प रोज्न सक्छु, खोज्न सक्छु भन्ने दृष्टिकोण हामीले बनाउन सकेनौँ। त्यसो भन्ने बित्तिकै अब विद्यार्थीलाई चाहिँ कस्तो बनाउनु पर्ने अवस्था भयो भनेदेखि तपाईँ गर्न सक्नुहुन्छ, तपाईँ विचारक हो र त्यसो भए 7 दिनमा 15 दिनमा एउटा विचारको श्रृङ्खला भन्नुहोस् न, जहाँ नयाँ नयाँ विचारहरू युवाहरूले ल्याउन्, त्यो विचारलाई कुन कुन विचारलाई कार्यान्वयन गर्न सकिन्छ, कृषिको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, वनको क्षेत्रमा अथवा ऊर्जाको क्षेत्रमा अथवा चाहिँ ब्रह्माण्डको क्षेत्रमा, जहाँ जुनै पनि क्षेत्रमा हुनसक्छ, त्यसको निम्ति त्यो विचारहरू सङ्कलन गर्ने एउटा ड्यासबोर्ड बनाएर, कम्प्युटर ड्यासबोर्ड बनाएर त्यो ड्यासबोर्डमा राखिदिने र त्यो ड्यासबोर्डबाट अगाडि बढाउने किसिमको तरिका गर्न सकियो भने त्यसले चाहिँ के गर्छ भने विद्यार्थीलाई पनि एउटा बाटोमा लान्छ भनेर भन्ने मैले देख्छु। त्यसपछि गएर चाहिँ विद्यार्थीहरूलाई पनि बाटोमा लान सकियो, प्राध्यापकहरूले पनि स्वतन्त्रता पाए, संरचना पनि सानो भयो भने अब त्यसपछि गएर चाहिँ यसले के गर्छ भने केही कुराहरूमा त्यो प्रविधिको सहायता माग्छ। प्रविधिको सहायता भनेको के हो भने म बिए पास गरेँ, मेरो शैक्षिक क्षमता कति हो, वास्तवमा कति हुनुपर्ने हो, म एमए गरेँ कति हुनुपर्ने हो, पिएचडी गरेँ वा एमफिल गरेँ कति हुनुपर्ने हो, यो किसिमको ढङ्गबाट विद्यार्थीहरूलाई चाहिँ तयार पार्नलाई सेल्फ एसेस गर्ने अथवा चाहिँ आफै स्वमूल्याङ्कन फारमहरू चाहिँ हामीले बनाउनु पर्ने परिस्थिति भयो। त्यो चाहिँ कम्प्युटर एप्स होला, त्यो एप्समा विद्यार्थीले आफै हेर्छ मेरो तागत बिए लेभलको छ कि छैन, म एमए लेभलको छु कि छैन, वा म पिएचडी गर्न लायक हो कि होइन, म एमफिल गर्न लायक हो कि होइन, यो किसिमको हिसाबले उसले चाहिँ वर्णन गरोस् आफूलाई। त्यो ढङ्गबाट गरिदियो भने विद्यार्थीले पनि आफूलाई मूल्याङ्कन गर्छ, शिक्षकले। अनि त्यति भइसकेपछि त्यही आधारलाई टेकेर प्राध्यापकहरूले बदमासी गरेका उदाहरणहरू पनि छन्, कहिले कापी उ गरिदिने, कहिले के गरिदिने, अनेक किसिमका बदमासीहरू छन्। ती बदमासीलाई सल्टाउने उपाय चाहिँ के हुन्छ भने ल तपाईँको विद्यार्थीको आफूले मूल्याङ्कन गर्दा यो देखिन्छ, तपाईँले नि त्यही परीक्षण गर्नुभयो भने कस्तो देखिन्छ होला, अर्कोले कसरी, यो किसिमको हिसाबबाट उसलाई जिम्मेवार बनाउन सकियो भने मलाई लाग्छ अहिलेको व्यथितिलाई थितिमा लान सकिन्छ भन्ने मैले चाहिँ देख्छु। अरू केही छ? पहिलो अवसर त्रिभुवन विश्वविद्यालयलाई के छ भने संरचना ठुलो भएको छ, त्यसलाई साना साना संरचनामा बदल्नुपर्ने अवसर छ। त्यो भनेको के हो भने अहिले 7वटा प्रदेश छन्, 7वटै त्रिभुवन विश्वविद्यालय बनाउन सक्ने सम्भावना छ, जो विभिन्न देशहरूमा चलन चल्तीमा पनि छ। मलाई लाग्छ पहिलो संरचनामा फेरबदल गर्ने एउटा किसिमको तरिका हो। त्यसो गर्यो भनेदेखि यो ठुलो संरचना हुँदैन, अनि एकातिर आन्दोलन हुँदा अर्कातिर आन्दोलन हुने, अर्कोतिर नि बिग्रिने, त्यो किसिमको भत्केसोबाट बच्छ। त्यसले पहिलो कुरोकानी मैले त्यसरी भने। दोस्रो, त्यसको नेतृत्व को हुने भनेर भन्ने अर्को किसिमको प्रश्न हुनसक्छ। नेतृत्व तिनै क्याम्पसहरूबाट ल्याइदियो भनेदेखि अनि तिनै नेतृत्वमध्ये अतिलो गतिलो नेतृत्व चाहिँ माथि केन्द्रीय विश्वविद्यालय भनेर भन्ने किसिमको ढङ्गले जुन आएको छ त्यसमा आयो भने एउटा सम्भावना राम्रोसँग देखिन्छ। अर्को मैले देखेको सम्भावना के हो भने अहिले विश्वविद्यालयले पाठ्यक्रम पनि जम्मै आफै बनाउने, आफै टुङ्गो गर्ने, त्यसो प्राज्ञिक परिषद अथवा चाहिँ फ्याकल्टी बोर्ड अनेक अनेक बनाएर चाहिँ गर्ने चलन चल्ती छ।
त्यसलाई पुरा भत्काइदिएर पाठ्यक्रम चाहिँ शिक्षकले नै बनाउने वा प्राध्यापकले नै बनाउने र परीक्षा पनि त्यसैले लिने, गुणस्तर पनि त्यसैले सुनिश्चित गर्ने भन्ने किसिमको कुराकानी गरिदियो भने त्यसले चाहिँ दोस्रो सम्भावना दिन्छ। त्यो भनेको के हो भनेर भनेदेखि प्राज्ञिक स्वतन्त्रताको जुन कुराकानी गरिरहेछौँ त्यो प्राज्ञिक स्वतन्त्रताको अभ्यास हो। अर्को बाटो के हो भनेर भनेदेखि विश्वविद्यालयलाई साँच्चै बनाउने हो भने दलीयता हाम्रो सम्पत्ति हो, एक किसिमको रगत रगतमा पसिसकेको छ। दलविहीन हुनुपर्छ भनेर भन्नु भनेको कल्पना गर्नुसम्म हुन्छ। अन्तर्दलीय संवाद गर्ने किसिमको तरिका चाहिँ हामीले बनाउन सक्ने सम्भावना अर्को सम्भावना छ। त्यसो भनेपछि दलहरूको विचारलाई एक ठाउँमा जम्मा पार्ने अनि जम्मा पारिसकेपछि ती विचारहरूबाट मिल्ने विचारहरू कुन कुन हुन् जसलाई कार्यान्वयन गर्न सकिन्छ, जो नमिल्ने विचारहरू छन् तिनलाई चाहिँ कुन कुनलाई परीक्षण गर्न सकिन्छ भनेर भन्ने हेर्ने भनेर भनेको अर्को सम्भावना हो। त्यसले गर्दाखेरि दलीयताबाट मुक्त हुन सक्ने अर्को सम्भावना देखिन्छ। अर्को सम्भावना के हो भनेर भनेदेखि विद्यार्थीहरू र कर्मचारीहरू, प्राध्यापकहरू सबै दल दलमा भए विद्यार्थीलाई विद्यार्थी जस्तो बनाउन पनि दिइएन, कर्मचारीलाई कर्मचारी जस्तो बनाउन पनि दिइएन, प्राध्यापकलाई प्राध्यापक जस्तो बनाउन पनि दिइएन। भने सबै कुराकानी हाम्रो चाहिँ अलमलको परिवेश भएको छ। अब त्यसलाई हामीले सल्टाउने उपाय के हो भने विद्यार्थीले सोचेको राजनीति गर्न पाउने उसको हक अधिकार हो। राजनीति कसरी गर्ने भन्ने किसिमको उसले तरिकै जानेन। अहिले चाहिँ नि विरोधको राजनीति उसले जान्यो, तर समर्थनको राजनीति के हो, कसरी गर्ने होला, कसरी जनताको राजनीति गर्ने होला भन्ने बारेमा उनलाई चाहिँ नि चिन्तन गर्ने अवसर पनि भएन, सैद्धान्तिक विवाद गर्ने परिवेश पनि बनेन र खालि हुलहुज्जतको ढङ्गमा मात्रै बस्ने किसिमको परिस्थितिमा विद्यार्थीहरू भयो। त्यसो भनेपछि उसलाई राजनीति गर्ने अभ्यास कसरी भनेदेखि सिद्धान्तको संवाद गरौँ न। जस्तो नेपालको निम्ति वामपन्थी साथीहरूले जो मार्क्सवाद, लेनिनवाद, माओवाद आदि इत्यादि वादको कुराकानी गरे, त्यो भनेको टुक्रे चिन्तन हो। मैले टुक्रे चिन्तन किन भने भनेर भनेदेखि त्योभन्दा अगाडि कपिल मुनिले कपिल वस्तुमा बसेर बनाएको बुद्धिले हेर्नु हो भने कति मजाको चिन्तन छ भने दुईटा चिन्तन सँगै सँगै जानुपर्छ है, किनभने द्वैतको चिन्तन पनि अद्वैतको चिन्तन पनि। द्वैतको चिन्तन हुँदाखेरि शरीरसँग टाँसिन्छ, अद्वैतको चिन्तन हुँदाखेरि चाहिँ त्यो चाहिँ नि इनर्जीसँग वा ब्रह्मसँग टाँसिन्छ भन्ने त्यति राम्रो दृष्टिकोण दिएका थिए। जो दृष्टिकोणलाई यजुर्वेदले सम्मान गर्छ। यजुर्वेदले के भन्छ भने म भौतिकवादी मात्रै हुनु भनेको अज्ञानी हुनु हो, म अध्यात्मवादी हुनु भनेको पनि अज्ञानी नै हुनु हो। दुईटै अज्ञानीहरू मुक्त हुँदैनन् भनेर भन्ने छ, जसको चिन्तन मिलाउने तागत कपिल मुनिसँग छ। अब यसरी सैद्धान्तिक संवाद गर्न पाइयो भने विद्यार्थीहरूको दिमाग चाहिँ फराकिएर जान्छ। जो राजनीतिक मुठभेडको परिवेश हुन्छ, सैद्धान्तिक कथित सैद्धान्तिक मुठभेड, त्यो मुठभेडबाट बच्न सक्ने सम्भावना छ। त्यही दशा नेपाली काङ्ग्रेसको निम्ति होला, त्यही दशा अरू अरूको निम्ति होला। मैले चाहिँ यो ढङ्गबाट विद्यार्थीहरूले राजनीतिक अभ्यास गरोस् भन्ने सोच्छु। त्यसपछि सँगसँगै गएर अर्को अभ्यास के गरोस् भनेर भनेदेखि जनता जनार्दनको मुद्दा ल्याउने र त्यसलाई कसरी समाधान गर्ने भन्ने बारेमा उसले चाहिँ पार्लियामेन्ट्री अभ्यास क्याम्पस क्याम्पसमा गरोस्। क्याम्पस क्याम्पसमा विद्यार्थीको पार्लियामेन्ट होस्। त्यो पार्लियामेन्ट भनेर चाहिँ कस्तो खालको भनेदेखि जहाँ विद्यार्थीले गरिबका कुराकानी ल्याउला, दलितका कुराकानी ल्याउला, मधेसीका कुरा ल्याउला, मुस्लिमको ल्याउला, महिलाको ल्याउला, हिमाली भेगको ल्याउला, जनजातिको ल्याउला, उनका मुद्दा के हुन् त साँच्चै? ती मुद्दा म चाहिँ नि सांसद भएँ भने के गर्छु, म प्रदेश सांसद भएँ भने के गर्छु, म पालिकाको अध्यक्ष भएँ वा उपाध्यक्ष भएँ, सदस्य भएँ भने के गर्छु भन्ने किसिमको अभ्यास उसले त्यहाँ चाहिँ गरोस्। तत्काल गर्न सक्छ, सबभन्दा राम्रो। गर्न सक्दैन त्यो अर्को किसिमको कुरा हुन्छ, उसको निम्ति सोच बन्ने बाटो चाहिँ हुन्छ। अर्को कुरा के हो भने विद्यार्थीले जहिले पनि कमाउने कुराकानी गरिरह्यो, यो शिक्षा बेरोजगार भयो भन्ने सिल्लीहरूको जमातमा, मैले सिल्ली शब्द नै प्रयोग गरेँ, जानी जानी नै गरे हो, त्यो सिल्लीहरूको जमातमा विद्यार्थीले पनि त्यही गीत गायो। उसलाई चाहिँ नि म सक्छु, म युवा हुँ, म चाहिँ नि विकल्प रोज्न सक्छु, खोज्न सक्छु भन्ने दृष्टिकोण हामीले बनाउन सकेनौँ। त्यसो भन्ने बित्तिकै अब विद्यार्थीलाई चाहिँ कस्तो बनाउनु पर्ने अवस्था भयो भनेदेखि तपाईँ गर्न सक्नुहुन्छ, तपाईँ विचारक हो, र त्यसो भए 7 दिनमा 15 दिनमा एउटा विचारको श्रृङ्खला भन्नुहोस् न, जहाँ नयाँ नयाँ विचारहरू युवाहरूले ल्याउन्, त्यो विचारलाई कुन कुन विचारलाई कार्यान्वयन गर्न सकिन्छ, कृषिको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, वनको क्षेत्रमा अथवा ऊर्जाको क्षेत्रमा अथवा चाहिँ ब्रह्माण्डको क्षेत्रमा, जहाँ जुनै पनि क्षेत्रमा हुनसक्छ, त्यसको निम्ति त्यो विचारहरू सङ्कलन गर्ने एउटा ड्यासबोर्ड बनाएर, कम्प्युटर ड्यासबोर्ड बनाएर त्यो ड्यासबोर्डमा राखिदिने र त्यो ड्यासबोर्डबाट अगाडि बढाउने किसिमको तरिका गर्न सकियो भने त्यसले चाहिँ के गर्छ भने विद्यार्थीलाई पनि एउटा बाटोमा लान्छ भनेर भन्ने मैले देख्छु।
त्यसपछि गएर चाहिँ विद्यार्थीहरूलाई पनि बाटोमा लान सकियो, प्राध्यापकहरूले पनि स्वतन्त्रता पाए, संरचना पनि सानो भयो भने अब त्यसपछि गएर चाहिँ यसले के गर्छ भने केही कुराहरूमा त्यो प्रविधिको सहायता माग्छ। प्रविधिको सहायता भनेको के हो भने म बीए पास गरेँ, मेरो शैक्षिक क्षमता कति हो, वास्तवमा कति हुनुपर्ने हो, म एमए गरेँ कति हुनुपर्ने हो, पिएचडी गरेँ वा एमफिल गरेँ कति हुनुपर्ने हो। यो किसिमको ढङ्गबाट विद्यार्थीहरूलाई चाहिँ तयार पार्नलाई सेल्फ एसेस गर्ने अथवा चाहिँ आफै स्वमूल्याङ्कन फारमहरू चाहिँ हामीले बनाउनु पर्ने परिस्थिति भयो। त्यो चाहिँ कम्प्युटर एप्स होला, त्यो एप्समा विद्यार्थीले आफै हेर्छ मेरो तागत बीए लेभलको छ कि छैन, म एमए लेभलको छु कि छैन, वा म पिएचडी गर्न लायक हो कि होइन, म एमफिल गर्न लायक हो कि होइन। यो किसिमको हिसाबले उसले चाहिँ वर्णन गरोस् आफूलाई। त्यो ढङ्गबाट गरिदियो भने विद्यार्थीले पनि आफूलाई मूल्याङ्कन गर्छ, शिक्षकले। अनि त्यति भइसकेपछि त्यही आधारलाई टेकेर प्राध्यापकहरूले बदमासी गरेका उदाहरणहरू पनि छन्, कहिले कापी उ गरिदिने, कहिले के गरिदिने, अनेक किसिमका बदमासीहरू छन्। ती बदमासीलाई सल्टाउने उपाय चाहिँ के हुन्छ भने ल तपाईँको विद्यार्थीको आफूले मूल्याङ्कन गर्दा यो देखिन्छ, तपाईँले नि त्यही परीक्षण गर्नुभयो भने कस्तो देखिन्छ होला, अर्कोले कसरी, यो किसिमको हिसाबबाट उसलाई जिम्मेवार बनाउन सकियो भने मलाई लाग्छ अहिलेको व्यथितिलाई थितिमा लान सकिन्छ भन्ने मैले चाहिँ देख्छु। अरू केही छ?
कुरा चाहिँ आएको थियो सामाजिक सञ्जालमा, यसलाई कसरी हेर्नु भएको छ?
दलीयतालाई भन्नुभएको सिधा भाषामा के हो भने राजनीतिक दलले आफ्नो आफ्नो पार्टीका मान्छे खोजे, त्यो खोज्छन्, स्वाभाविक हो। कुनै त्यसलाई ठुलो मान्नुपर्ने विषयवस्तु हो भन्ने मैले देख्दिनँ, किनभने हामीसँग प्राज्ञिक नै छैनन्। हाम्रो निम्ति दलीय प्राज्ञ भयो। त्यसैले मैले शब्द प्रयोग गर्ने गरेको छु, घोडे प्राज्ञ भनेर भन्ने गर्छु। घोडे प्राज्ञ भनेको दलको घोडा चढेर आफूलाई प्राज्ञ बनाउने किसिमको संस्कृति हामीसँग भयो। त्यो संस्कृतिलाई तोड्ने कसरी हो भनेर भन्ने किसिमको चुनौती हाम्रो निम्ति आयो। अब त्यो चुनौतीमा गर्न सकिने कुराकानी के हो भनेदेखि ती घोडे प्राज्ञहरूको वैचारिक संवाद गर्यो भनेदेखि त निक्लियो त बाटो, किनभने विचारहरू एकै ठाउँमा मिल्छन्, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे चन्दवादी होस्, जुनै वादी भए पनि ऊ नेपाल त पहिलो हो नि त, पहिलो त नेपालवादी हो, अनि पछि माओवादी होला, अर्को वादी होला, अर्को वादी होला। अब त्यो ढङ्गबाट बिस्तारै उहाँहरूलाई चाहिँ सोचमा लान सकिन्छ।
त्यही त, अब नेपालमा एउटा यस्तो व्यवस्था छ, लोकसेवा आयोगबाट चाहिँ प्रतिस्पर्धा गरेर होइन, अब एउटा चाहिँ गरिमामय पदमा जाने एउटा अवसर हुँदाहुँदै राजनीतिक निम्ति एउटा अलिकति यसैले गर्दाखेरि नेपालको शिक्षा क्षेत्रमा अलिकति विकृति आएको हो कि के लाग्छ?
बडो ठिक भन्नुभयो। त्यसको कारण छ, कारण के ऐतिहासिक कारण छ। ऐतिहासिक कारण के हो भने हामीलाई हाम्रा नेतृत्वले, राजनैतिक नेतृत्वले कहिले पनि समालोचक बन्न दिएनन्। समालोचक बन्न किन दिएनन् भन्दाखेरि काङ्ग्रेसले एमालेको विरोध गर्न सिकायो, राजाको विरोध गर्न सिकायो, एमाले काङ्ग्रेसको विरोध गर्न सिकायो, राजाको विरोध गर्न सिकायो। त्यस्तै गरेर माओवादीले फेरि अर्कावादीलाई विरोध गर्न सिकायो, मधेसवादीले पहाडवादीलाई सिकायो। बुद्धि नै के भयो भने विरोध गर्ने मात्रै चिन्तन हाम्रा नेतृत्वले बनायो। परिणाम त हामी पनि के भयो भने गैर समालोचकीय ढङ्गबाट हेर्न थाल्यौँ। काङ्ग्रेसका राम्रा कुराकानी त थिए होलान्, राणाका राम्रा कुरा पनि त थिए होलान्, पञ्चायतका राम्रा कुरा पनि त थिए होलान्, कम्युनिस्टका राम्रा कुरा पनि त थिए होलान्, माने यी राम्रा मधेसवादीका पनि राम्रा कुरा थिए होलान् नि त। ती राम्रा कुरा यी चाहिँ हुन्, यी चाहिँ होइनन् भन्न सक्ने किसिमको प्राज्ञिक दुनियाँ भएन। त्यसैले मैले त्यहीँनिर घोडे प्राज्ञ भने। त्यो प्राज्ञिक दुनियाँ नभएको कारणले गर्दाखेरि के अवस्था आयो भनेदेखि सिंहदरबारमा धाउनु पर्ने अथवा चाहिँ पार्टीको कार्यालयमा धाउनु पर्ने अथवा चाहिँ कसैलाई तर्साउनु पर्ने वा कसैको बुइ चढ्नुपर्ने परिस्थिति आयो। अब मलाई लाग्छ सम्भावना कहाँनिर हो भन्दै अब ती मान्छेलाई त कि मर्न दिनु पर्यो कि छोड्न दिनु पर्यो, अर्थ विकल्प त छैन, हुने त तिनै मध्येबाट हो। अब तिनैबाट भयो भनेदेखि अब हामीले गर्ने के हो भने एउटा बाटो के गरौँ, ल ठिक छ, यहाँ चाहिँ अहिले जुन त्रिभुवन विश्वविद्यालयको कुलपति चाहिँ नि माओवादीसँग सम्बद्ध हुनुहुन्छ, माओवादीले सपना देखेको शिक्षा कस्तो त साँच्चै? त्यो शिक्षा भनेको जनमुखी हुनुपर्छ, त्यो उत्पादनसँग जोडिनुपर्छ, त्यो व्यवहारिक हुनुपर्छ, त्यो वैज्ञानिक हुनुपर्छ, गैर सैद्धान्तिक हुनुपर्छ भन्ने जुन ढङ्गको उहाँहरूले सडकमा आगो लाउनु भयो, त्यो लागेको आगो त कार्यान्वयन गर्न मिल्छ नि त। अब मिलाउन एउटा त्यो बाटोबाट जान सकिन्छ। त्यसो गर्दाखेरि यदि नेतृत्वलाई चाहना हुन्छ भने एउटा क्याम्पसमा जम्मै एउटै पार्टीको मान्छे हालिदिउँ न त, त्यो पनि अर्को सम्भावना हो। होइन मिलिजुली गर्नुपर्ने अवस्था छ भने विचारहरूलाई मिलाउँ, त्यो अर्को अवस्था हो।
यसरी गर्यो भनेदेखि सिंहदरबार धाउनु नि पर्दैन, विश्वविद्यालयमा ताला लाउनु पनि पर्दैन, यो संस्कृति बिस्तारै बन्छ भनेर भन्ने मलाई लाग्छ।
केही छ सार्कलिङको अरू?
छैन भने मलाई पनि धन्यवाद।
हस्, धन्यवाद।
हस्।